कोरोनाको संक्रमणलाई जितेर 4 जना घर फर्किए, 27 जनाको पनि स्वास्थ्य सामान्य। उदयपुरको मस्जिद वरपर 250 जनाको स्वाब संकलन गरिने। फागुन र चैतको विद्युत् महसुल यही वैशाखभित्र तिरेमा जरिवाना नलिने विद्युत् प्राधिकरणको निर्णय, अनलाइनबाट भुक्तानी गरे छुट पाउने उल्लेख। र लाइसेन्स लिएर पनि उद्योग सञ्चालन नगर्ने 53 मध्ये 50 वटा ग्यास उद्योगको लाइसेन्स खारेज, खारेजीमा पर्ने सबैभन्दा धेरै धादिङ जिल्लाका उद्योग।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमण लागेका मध्ये 4 जना निको भएर घर फर्केका छन्। नेपालमा हालसम्म कोरोना भाइरसबाट 31 जना संक्रमित भएकोमा 4 जना निको भएर घर फर्केका हुन्। आइतबार नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले धनगढीको सेती अस्पतालमा उपचाररत लम्कीचुहा नगरपालिका 9 प्रतापपुरका 21 वर्षीय युवक पनि निको भएर आजै डिस्चार्ज भएको जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमित भएका बिरामीहरूमध्ये 2 जना हिजो डिस्चार्ज भएका छन्। काठमाडौँको टेकु स्थित उपचाररत एक युवती र बागलुङकी एक वृद्धा उपचारपछि संक्रमण मुक्त भएका हुन्। एकजना भने लकडाउन अगाडि नै निको भएका थिए। मन्त्रालयका प्रवक्ता देवकोटाले उपचारका क्रममा रहेका बाँकी 27 जना मध्ये विराटनगर अस्पतालमा 13 जना, धनगढी र वीरगञ्जमा 4-4 जना, भरतपुर र पाटन अस्पतालमा 1-1 जना र टेकु अस्पतालमा 1 जना उपचारको क्रममा रहेको बताउनुभयो। उहाँले संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको पनि बताउनुभयो।
कोभिड-19 को लागि धौलागिरी अस्पताल बागलुङमा उपचारमा रहेकी 65 वर्षीय महिलाको जुन हिजो नेगेटिभ रिपोर्ट आए पश्चात हिजो साँझ अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। त्यसैगरी आज सेती अस्पतालमा उपचारको क्रममा रहनुभएका 21 वर्षीय पुरुषको पनि PCR विधिबाट नेगेटिभ आए पश्चात अहिले डिस्चार्ज हुनुहुँदैछ। सङ्क्रमित व्यक्तिहरूको विवरणमा हालको अद्यावधिक विवरण अनुसार कोभिड-19 को जम्मा पुष्टि भएको सङ्क्रमितको सङ्ख्या 31 हो। हिजो मात्र एकजना उदयपुर जिल्लाका 65 वर्षीय पुरुषमा PCR positive देखिएको थियो। यो केसको पनि इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकिएको छ र कुल सङ्क्रमित 31 जना मध्ये 4 जना निको भई घर फर्किएका, जसमध्ये अन्तिम डिस्चार्जको क्रममा अहिले हुनुहुन्छ र अन्य 27 जना विभिन्न अस्पतालमा उपचार भइरहेको छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 1 जना, धनगढीमा 4 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 13 जना। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ।
मन्त्रालयका प्रवक्ता देवकोटाले संक्रमण फैलिएको उदयपुरको मस्जिद वरपर 250 जनाको PCR विधिबाट परीक्षण गर्न लागेको पनि जानकारी दिनुभएको छ। उहाँले शनिबार गएको टोलीले 69 जनाको स्वाब सङ्कलन गरेको तथा आइतबारै नेपाली सेनाको हेलिकप्टर मार्फत सीसीएमसीको सहयोगमा थप स्वाब सङ्कलन गर्न लागेको बताउनुभयो।
उदयपुरको केसको इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ र हिजो गएको टोलीले शङ्कास्पद रहेका 69 जनाको RT-PCR परीक्षणको लागि नमुना सङ्कलन गरिसकेको छ भने आज सीसीएमसी मार्फत नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर त्यहाँ नमुना सङ्कलनको लागि टोली गइसकेको अवस्था छ। अहिले नमुना सङ्कलन कार्य भइरहेको छ। करिब 250 भन्दा बढी नमुना सङ्कलन गर्ने लक्ष्य लिएको छ।
गत शुक्रबार उक्त मस्जिदमा लुकेर बसेका भारतीय नागरिक सहित 12 जनामा कोरोना संक्रमण देखिएको पुष्टि भएको थियो। त्यस लगत्तै 24 घण्टा बित्न नपाउँदै सोही स्थानमा एकजनालाई संक्रमण पुष्टि भएको थियो।
यी समूहमा 4 जना बाहेक सबै भारतीय नागरिक छन्। हाल उनीहरू सबैलाई विराटनगर स्थित कोशी प्रादेशिक अस्पतालको कोरोना उपचार केन्द्रमा उपचार भइरहेको छ। यस्तै मन्त्रालयले कोरोना संक्रमणको परीक्षणको स्वाब रिपोर्ट अझ छिटो आउने गरी कार्य अगाडि बढाएको छ। मन्त्रालयले विभिन्न प्रयोगशालामा गरिएको कोरोना परीक्षणको पुनः परीक्षण अब नेपालगञ्ज र धरानमा पनि सुरु गरेको हो। यसअघि टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्र हुने गरेकोमा मन्त्रालयले आजदेखि नेपालगञ्ज स्थित भेरी अस्पताल र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि पुनः परीक्षण गर्न जिम्मा दिएको छ। हालसम्म नेपालमा 29,566 जनाको नमुना परीक्षण गरिएको छ, जसमध्ये 8,081 जनाको स्वाब परीक्षण गरिएको छ। यस्तै 5,180 जना क्वारेन्टाइनमा रहेका छन् भने 260 जना रेड जोनमा रहेका छन्। नेपाल विद्युत प्राधिकरणले गत फागुन र चैत महिनाको विद्युत महसुल यही वैशाखभित्र तिरेमा जरिवाना नलाग्ने व्यवस्था गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार प्राधिकरणले गत फागुन र चैत महिनाको महसुल वैशाखभित्र तिरेमा जरिवाना छुट दिने निर्णय गरेको हो। लकडाउन अवधि लम्बिए सोही अनुसार समयावधि थप हुने प्राधिकरणको भनाइ छ। यसअघि निर्धारित समयभित्र भुक्तानी नगरेमा जरिवाना हुने व्यवस्था रहेको थियो। तर विश्वभर फैलिएको कोरोना भाइरसका कारण अर्थतन्त्रमा समेत असर परेको वर्तमान अवस्थामा मन्त्री परिषदको गत चैत 16 गतेको बैठकले उपभोक्तालाई विद्युत महसुल तथा विलम्ब बापत लाग्ने जरिवाना एवं अतिरिक्त शुल्क छुट दिने निर्णय गरेको थियो। यस्तै प्राधिकरणले अनलाइनबाट तिर्न सक्ने ग्राहकहरूले महसुल तिरेर प्राधिकरणको वित्तीय जोखिमलाई न्यूनीकरण गर्न सहयोग गरिदिन आग्रह समेत गरेको छ। प्राधिकरणको आय सङ्कलन गर्न स्वीकृति प्राप्त विभिन्न 8वटा अनलाइन सेवा प्रदायक मार्फत भुक्तानी गर्न सक्ने व्यवस्था रहेको छ। यतिबेला कोरोना संक्रमणका कारण घरायसी ग्राहकको घर घरमा गएर मिटर रिडिङ गर्ने काम स्थगित गरिएको छ। प्राधिकरणले चैत्र वैशाखको महसुल आगामी 6 जेठभित्रमा भुक्तानी गरेमा 2% छुट दिने थप व्यवस्था पनि गरेको छ। यसअघि यस्तो छुट सुविधा बिलिङ भएको एक हप्ताभित्रमा महसुल तिरे मात्रै पाउने व्यवस्था थियो। प्राधिकरणले वर्तमान अवस्थामा ग्राहकको घर घरमा गई मिटर रिडिङ गर्न सक्ने अवस्था नरहेकोले सिङ्गल फेज ग्राहकहरूको चैत्र र वैशाखको बिल फागुनको बिल अनुसार नै गर्नेछ भने थ्री फेज मिटर जडान भएको ग्राहकको हकमा सम्भव भएसम्म मिटर रिडिङ गरेर वास्तविक बिल गर्नेछ। सिङ्गल फेज ग्राहकहरूको 2 महिनाको बिल पछि वास्तविक रिडिङ गर्दा फरक पर्न गएमा सोही अनुसार बिलमा मिलान गरिने प्राधिकरणको भनाइ छ। नेपाल आयल निगमले सञ्चालनमा नआएका 50वटा ग्यास उद्योगको लाइसेन्स खारेज गरेको छ। निगमले आइतबार सूचना जारी गर्दै अनुमति पत्र लिएर सञ्चालन नगर्ने 53 मध्ये 50वटा ग्यास उद्योगको लाइसेन्स खारेज गरेको हो। निगमले 2071 साल माघ 14 गतेपछि स्वीकृत लिएर पिडिओ लिन नआएका र सो मितिभन्दा अगाडि सैद्धान्तिक सहमति लिई सञ्चालनमा नआएका ग्यास उद्योगको लाइसेन्स खारेज गरेको हो। 50वटा मध्ये सैपाल ग्यास उद्योग, सगरमाथा ग्यास उद्योग र सीताश्री ग्यासलाई मात्र अनुमति पाएका छन्। यी तीन उद्योग निर्माण सम्पन्न भई पिडिओ प्राप्तिका लागि सम्पर्कमा आएकाले सञ्चालन अनुमति दिएको निगमले जनाएको छ। खारेज हुने उद्योगमा काठमाडौँ टंगाल 2 स्थित श्रीमाया ग्यास उद्योग प्रणाली बाहेक सबै उपत्यका बाहिरका छन्। लाइसेन्स लिएर पनि सम्पर्कमा नआउने सबैभन्दा धेरै उद्योग धादिङ जिल्लाका छन्। धादिङका मात्रै 9वटा उद्योगको लाइसेन्स निगमले खारेज गरेको छ। अनुमति लिएर पनि उद्योग सञ्चालन नगर्ने तथा अनुमति पत्र खरिद बिक्री गर्ने प्रवृत्ति बढे पनि निगमले गत पुस 8, 10 र 13 गते सूचना प्रकाशन गरी उद्योग निर्माण गरी पिडिओ लिनका लागि सम्पर्कमा आउन आग्रह गरेको थियो। तर जम्मा 3वटा मात्रै उद्योग सम्पर्कमा आए पनि निगमले 50वटा खारेज गरेको छ। मुलुकभर हाल करिब 59वटा ग्यास उद्योग सञ्चालनमा रहेका छन्, जसमध्ये 20 भन्दा बढी उद्योगले काठमाडौँमा ग्यास वितरण गरिरहेका छन्। नेपाल राष्ट्र बैंकले सोमबार 5 अर्ब 20 करोड रुपैयाँ बराबरको सहकारी ऋणपत्र निष्कासन गर्ने भएको छ। सरकारले पुरानो ऋणपत्रको सावा भुक्तानी नगर्ने भएपछि त्यसलाई नवीकरण गर्न लागेको हो। सरकारलाई पुँजी आवश्यक भएपछि केन्द्रीय बैंकले छोटो अवधिको सरकारी ऋणपत्र जारी गर्ने भएको छ। सरकारी ढुकुटीमा राजस्व कम उठ्ने तथा कोरोना भाइरसको असरका कारण आर्थिक गतिविधि ठप्प भएपछि सरकारले सङ्कटसँग लड्न तथा अर्थतन्त्रलाई चलायमान बनाइराख्न राहतको कार्यक्रम समेत ल्याउनु परेको अवस्था छ।
त्यसैले पछिल्लो समयमा सरकारले आन्तरिक ऋण उठाउन जोडबल गरिरहेको छ। केन्द्रीय बैंकले सोमबार 20 करोड बराबरको 91 दिन र 5 अर्ब रुपैयाँ बराबरको 182 दिन गरी दुई प्रकृतिका ऋणपत्रको नवीकरण गर्न लागेको हो। पहिलो सरकारी ऋणपत्र 91 दिनमा परिपक्व हुनेछ भने दोस्रो 182 दिनमा परिपक्व हुनेछ। सो ऋणपत्रको ब्याजदर भने बोल कबोल मार्फत निर्धारण हुनेछ। वित्तीय प्रणालीमा अधिक तरलता भएको समयमा ट्रेजरी बिल्स खरिदका आवेदन धेरै आउने हुँदा ब्याजदर पनि वृद्धि भएको हुन्छ। तर पछिल्लो समयमा वित्तीय प्रणालीमा तरलता सङ्कुचनतर्फ उन्मुख देखिएकाले ब्याजदर बढ्दो गतिमा देखिएको छ। ट्रेजरी बिल्सको रेटलाई वित्तीय प्रणालीको तरलताले प्रभाव पार्ने गर्छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाको संक्रमणलाई जितेर 4 जना घर फर्किए, 27 जनाको पनि स्वास्थ्य सामान्य। उदयपुरको मस्जिद वरपर 250 जनाको स्वाब सङ्कलन गरिने। फागुन र चैतको विद्युत् महसुल यही वैशाखभित्र तिरेमा जरिवाना नलिने विद्युत् प्राधिकरणको निर्णय, अनलाइनबाट भुक्तानी गरे छुट पाउने उल्लेख। र लाइसेन्स लिएर पनि उद्योग सञ्चालन नगर्ने 53 मध्ये 50 वटा ग्यास उद्योगको लाइसेन्स खारेज, खारेजीमा पर्ने सबैभन्दा धेरै धादिङ जिल्लाका उद्योग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।